Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु संगीता कटुवाल। सदाको झैं आज पनि उपस्थित भइसकेको छु र चिया गफमा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। चियाको चुस्कीसँगै उहाँहरूभित्र भएका कथाहरूलाई हामी बाहिर ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ र आजको हाम्रो अतिथि पनि उपस्थित भइसक्नु भएको छ। आजको गफ रोचक हुनेछ, सँगसँगै आजको माहौल रोचक हुनेछ, किनभने हामी छौँ सिङ्गरसँग रहेर कुराकानी गरिरहनेछौँ, आज गर्नेछौँ र उहाँको पछिल्ला गीतहरू के कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ, सँगसँगै उहाँको यात्राको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, उहाँको सङ्घर्षको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर को गेस्ट हुनुहुन्छ यसको बारेमा भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र यतिखेर आजको हाम्रो गेस्ट हुनुहुन्छ सिङ्गर रबिन महर्जन हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँको भर्खरै गीत पनि निस्किएको छ, सँगसँगै अपकमिङ प्रोजेक्टहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
नमस्ते सङ्गीताजी, सन्चै हुनुहुन्छ?
हामी एकदम म ठिक छु।
सर्वप्रथम त प्राइम टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमन अनि चिया गफमा मलाई फेरि पनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एक वर्ष भयो नि कुराकानी भएको, एक वर्ष भयो।
एक वर्ष भयो भयो भयो।
सो दिनचर्या के कसरी बितिरहेछ यहाँको?
त्यही गीत सङ्गीत अनि आफ्नो पर्सनल काममै बितिरहेछ। अब यहाँले अघि भनिसक्नुभयो, भर्खरै मैले हिजो आफ्नो नयाँ गीत एउटा लन्च गरेँ, ब्यान्ड बाजा भन्ने, दर्शक सामु आइसकेको छ, राम्रो फिडब्याक आइरहेछ
राम्रो फिडब्याक आइरहेछ। सो हामी कार्यक्रम चिया गफमा छौँ। अब कुराकानी चियाबाट नै सुरुवात गरौँ। ज्ञान चियाको साथमा छौँ।
मजाले। हजुर,
जति ज्ञान चिया पिउँछौँ उति नै ज्ञान गुणका कुराहरू निस्किन्छन्।
हस् हस्, धन्यवाद।
ज्ञान चिया ल्याउँ। योभन्दा पहिला ज्ञान चिया कहिले ट्राई गर्नुभएको थियो?
म कहाँ चाहिँ टोक्ला भन्न मिल्ने कि नमिल्ने फेरि है, मैले चाहिँ टोक्ला नेपाली ब्रान्डै युज गर्छु।
ढोक्ला गर्नुहुन्छ,
प्रायः चाहिँ म बिहान चिया कमै खान्छु, तातो पानी लेमन टी नै बढी युज गरेर आउँछु।
युज गर्नुहुन्छ। सो यहाँलाई कस्तो लाग्यो ज्ञान चिया?
एकदमै मिठो मसला टी जस्तो लाग्यो मलाई, एकदमै स्वाद लाग्यो।
अब यहाँले अन्य चियाको ठाउँमा पक्कै पनि ज्ञान चियालाई आफ्नो सारथी बनाउनु हुनेछ होइन, आफ्नो दिनचर्यालाई अगाडि बढाउनको लागि।
हजुर, मजाले मजाले।
अब तपाईँले भर्खरै गीत पनि निकाल्नु भएको छ, यो बिचमा धेरै कामहरू पनि गरिसक्नु भएको छ होला। यो बाहेक अन्य चाहिँ केमा व्यस्त हुनुहुन्छ यो गीत सङ्गीत बाहेक पछिल्लो समयमा?
म अहिले कतारमै कार्यरत छु। मेरो आफ्नै एउटा कम्पनी त्यहाँ सञ्चालन गरिरहेको छु। बढी चाहिँ मैले अहिले गीत सङ्गीतलाई नै दिइरहेको छु। गीत सङ्गीतलाई चाहिँ मैले छोड्न सकेको छैन, आफ्नो काम हुँदाहुँदै पनि गीत सङ्गीतलाई चाहिँ छोड्न सकेको छैन।
काम हुँदाहुँदै पनि
सायद यो कुरा मैले तपाईँलाई एक वर्ष अगाडि पनि भनिसकेको थिएँ।
पहिले पनि भन्नुभएको थियो, परदेशी भएर पनि आफ्नो देशलाई पनि भुल्न सक्नु भएको छैन, गीत सङ्गीतलाई पनि भुल्न सक्नु भएको छैन।
एकदमै होइन, त्यो त भुल्ने कुरै आउँदैन आफ्नो देश भनेको देशै हो।
मलाई सोध्न मन लागेको कुरा, हामी गीत सङ्गीतको बारेमा त पछाडि कुराकानी गर्ने नै छौँ।
हजुर,
अलिकति तपाईँ जस्तै अब नेपाल छोडेर कतार जानुहुन्छ, कतारबाट नेपाल आउनुहुन्छ, छोड्ने बेलामा जब तपाईँ घरबाट निस्किनुहुन्छ, एयरपोर्ट पुग्नुहुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँलाई के लाग्छ, ठ्याक्क मनमा आउने भावना चाहिँ के हुन्छ यहाँमा?
भन्नलाई त सबैले भन्छ विदेश रहरले होइन बाध्यताले जान्छ भनेर भन्छ होइन। सत्यता छ, पीडा हुन्छ, अब एयरपोर्टमा जाने बेला पीडा हुन्छ, तर पीडा भइकन पनि आफूलाई मात्रै होइन आफूसँग जोडिएका अन्य जीवनहरूलाई पनि सर्भाइभ गराउनलाई हामी बाध्यता भएरै जानुपर्छ। हुन त मैले पहिला पनि यहाँ समक्ष जानकारी गराइसकेको थिएँ। म लगभग अहिले 14 वर्ष जति भयो इन टोटल। त्यसको बिचमा म 3 वर्ष चाहिँ नेपालमै फर्केर आएर केही गर्छु भनेर पनि मैले कृषि सुरु गरेको थिएँ, तर सकेन।
सुरु गर्नुभयो। किन?
विडम्बना, देशको नीति, राजनीति, त्यो परिस्थितिले गर्दा मैले गर्न सकेन र फेरि अहिले लगभग 4 वर्ष जति भयो म कतारमा कार्यरत छु।
यहाँले पीडा हुन्छ, पीडा हुन्छ आफ्नो देशलाई छोडेर अर्काको देशमा गएर काम गर्नु पर्दाखेरिको पीडा
पीडा हुन्छ, एकदमै पीडा हुन्छ, त्यो शब्दमा व्यक्त गर्न सकिन्न। तपाईँले सोध्नुभयो तर व्यक्त गर्न सकिने त्यो शब्द नै छैन त्यो पीडाको।
छैन। तपाईँले देशको परिस्थिति नीतिको कुरा गर्नुभयो नि, अहिले पछिल्लो समयको जति पनि तपाईँ अहिले नेपालमा बसिराख्नु भएको छ, नजिकबाट यो काठमाडौँको माहौललाई, देशको माहौललाई, नीति निर्माताहरूलाई यहाँले अगाडिबाट नजिकबाट निहाल्ने मौका पाइराख्नु भएको छ। यो बिचमा जस्तै तपाईँलाई लागेको यो कुरा चाहिँ नभइदिएको भए हुन्थ्यो, यो चाहिँ परिवर्तन भइदिएको हुन्थ्यो, ए सधैँभरि एउटै कुरा भइरहेछ भन्ने चाहिँ हुन्छै हुँदैन?
हुन त होइन, अब राजनीतिकमा म त्यस्तो गहिराइमा डुबेको त छैन, तैपनि हामी राजनीतिक बाट नै हामी अहिले सबैजना चलिरहेको भएर राजनीतिक सम्बन्धी अलिकति नलेज चाहिँ राख्छु। तपाईँहरूकै च्यानलबाट पनि कतिपय समाचारहरू हामी फलो गरिरहेको हुन्छौँ। मेन चाहिँ देशलाई माया गर्ने मान्छेको एउटा कमी भयो होइन। सबैले म राम्रो, ऊ नराम्रो, ऊ राम्रो, म नराम्रो भन्ने देखियो, तर देशलाई नै साँचो देशलाई माया गर्ने मान्छे एउटा भएन जस्तो लाग्छ। बाँकी त राजनीति खेल्नेहरूले त उहाँहरूले जानेकै छ नि कसरी गेम खेल्नुपर्छ भनेर।
यो साँचो देशलाई माया गर्ने मान्छे भएन भन्दै गर्दाखेरि हामी आफै पनि त विदेश पलायन भइरहेका छौँ, देशमै बसेर केही गर्न सकिन्छ भन्ने खालको त्यो हामीलाई चाहिँ किन नभएको त त्यसो भए?
होइन, विदेश पलायन बाध्यता होइन, मजाले सकिन्छ यहाँ पनि। त्यही त भनेको, यहाँको सिस्टमले नै हामी बस्न नसकेको हो क्या। यहाँको जुन नीति नियम बनाउने जुन ठाउँमा छ उहाँहरूले त्यो नीति नियम सिस्टमलाई चाहिँ एउटा राम्रो तरिकाले बुझाउन नसकेको हो कि गर्न नसकेको हो, त्यो बाध्यताकारी भएर नै हामी विदेश गएको। विदेश जानु नराम्रो होइन नि, नराम्रो होइन,
नराम्रो होइन, देशमै बसेर केही गर्न सक्ने वातावरण बनाउनको लागि होइन, सिस्टमको कुरा गर्नुभयो यहाँले, सिस्टम बनाउनको लागि चाहिँ के के भइदियो भनेदेखि चाहिँ देशमै रहन सकिन्छ?
मजाले। हजुर देशलाई माया गर्नुपर्छ भित्र निस्वार्थ भएर, अरू के पनि गर्नु पर्दैन।
स्वार्थी भए हुन् सबै त्यसो भए।
स्वार्थी भएको मजाले। त्यो त अब तपाईँहरूकै न्युज समाचारहरूबाट प्रष्टै देखिएको छ नि।
हजुर।
हामीले कसरी थाहा हुन्छ त अहिलेको चाहिँ हाम्रो देशका राजनीतिज्ञहरू स्वार्थी छन् कि निस्वार्थी छन् भनेर हामीले कसरी एनालाइसिस गरेर त उहाँहरूसँग त हामीले भेट्न पाउँदैन, पाउँछ र? भेट्ने यहाँहरूले नै हो, प्रश्न गर्ने यहाँहरूले नै उहाँहरूलाई होइन, उहाँहरूको क्रियाकलाप देखाउने समाचारबाटै हो, मिडियाबाटै हो। अनि हामीले त्यो हेरेर हामीले एनालाइसिस गर्ने हो कि हामीले त व्यक्तिगत त उहाँहरूलाई भेट्न पाएको छैन।
हामीले प्रगति हेरेर पनि एनालाइसिस गर्न सक्छौँ त्यसको बारेमा।
एक्ज्याक्टली त्यो हिसाबले देशलाई माया गर्ने मान्छे छैन कि भन्ने मात्रै हो, अरू त खासै केही छैन।
एकदमै देशलाई माया गर्ने मान्छेको कमी छ, यो पक्कै पनि सबैले गर्नुहुन्छ होला, तर पनि देखाउन नसकिरहेको अवस्था पनि हुनसक्छ, जुनको बाध्यता चाहिँ विदेशिनुपर्ने अवस्था पनि आइरहेको छ।
एकदमै एकदम सायद त्यो पनि हुनसक्छ, सायद त्यो पनि हुनसक्छ।
तपाईँ एकजना त्यही विदेशिने व्यक्तिमध्येबाट एकजना हुनुहुन्छ।
अरू त केही छैन, अरू सबैले गरिरहेछ होइन। जुनै तन्त्र आए पनि, जुनै दल आए पनि, जुनै राजनेता आए पनि देशलाई माया गर्ने चाहिन्छ बस। यो मेरो देश हो, यो मेरो जनता हो, चाहे विदेशमा गएका होस्, चाहे स्वदेशमै बसेका काम गरेका होस्, सबैलाई एउटै आँखाले हेरिदिनु पऱ्यो कि एउटै नजरले हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो होइन।
माया गर्नु पर्यो।
जस्तो तपाईँलाई भनौँ, विदेशमा बसेर हामीले रेमिटान्स पठाएर देशलाई त माया गरेकै छौँ नि, छैन र? हेर्ने नजरमा फरक पर्छ क्या, त्यो
रेमिट्यान्सले नै चलिरहेछ देश भनेर भनिन्छ होइन।
चलिरहेछ।
अब गीत सङ्गीततर्फ म केन्द्रित हुन चाहेँ।
हजुर,
देशलाई देशको हालतको बारेमा जति सम्झ्यो उति पीडा हुन्छ होइन।
पीडा हुन्छ।
त्यो देशमै बसिरहेका युवाहरूलाई जति पनि हुनुहुन्छ ला गल्ती पो गरियो कि ढिला भयो कि विदेश जान भन्ने खालको एउटा अवस्था सिर्जना भइरहेको हो कि भन्ने खालको माहौलहरू पछिल्लो समयको एक्टिभिटिजले देखाइरहेको छ। अब गीत सङ्गीतको कुरा गरौँ। तपाईँ गीत सङ्गीतमा यति लामो समयदेखि आबद्ध हुनुहुन्छ, स्टेज प्रोग्रामहरू पनि गरिराख्नुहुन्छ होइन, देश विदेश गरिराख्नु भएको छ। यति हुँदै गर्दाखेरि तपाईँलाई स्टेजमा चढ्दै गर्दाखेरि अझै पनि लाग्ने कुरा, अर्थात् भनौँ स्टेजमा जानुभन्दा अगाडि चाहिँ कस्तो खालको अनुभव हुन्छ यहाँलाई अझै पनि यो अवस्थासम्म आइपुग्दा पनि?
होइन, हरेक टाइम म सिकि नै रहेको हुन्छु। हरेक स्टेजमा जाँदाखेरि मलाई एउटै डर लाग्छ कि मैले गाउँदा जो अगाडिको अडियन्स जुन एक्सपेक्टेसन गरेको हुन्छ त्यो एक्सपेक्टेसन पुरा गर्न सक्छ कि सक्दैन भन्ने एउटा डर त हुन्छ। तर जब माइक समातेर जब म्युजिक कानमा आइसक्छ नि, त्यसपछि म के पनि देख्दिनँ, त्यो म्युजिकलाई सुन्छु, त्यो म्युजिकलाई फिल गर्छु र मेरो दर्शकहरू चाहिँ मेरो गीतमा झुमेको देखेपछि म संसारलाई भुल्छु, बिर्सिन्छु।
बिर्सिनुहुन्छ। तपाईँले तपाईँको सुरुवातको गीत गाएर सुनाइदिनुहोस् न।
ट्राफिक जाम यो पहिला पनि गाएको थिएँ। अब यो ट्राफिक जाम चाहिँ अहिलेको समय सान्दर्भिक छैन भन्छ होइन, पहिलाकोबाट पनि छैनै भन्ने कुराहरू उठिरहेको थियो। बिचमा चाहिँ एकचोटि यो गीत चाहिँ एकदमै मिल्ने खाले हाम्रो काठमाडौँको अवस्था, हाम्रो पल्युसन, पल्युटेड अनि ट्राफिक जाम त अहिले पनि छ। यो मैले 53 साल एसएलसी सकिसकेपछि मैले रेकर्ड गराएको डोर्मीबाट, त्यो दुई लाइन सुनाउँछु। बाटोमा हिँड्दा हिँड्दै ट्राफिक जाम, बाटोमा हिँड्दा हिँड्दै ट्राफिक जाम, धुवाँ र धुलोले फोक्सोमा जाम, धुवाँ र धुलोले फोक्सोमा जाम, सहरको चारैतिर फोहोरको ड्याङ, सहरको चारैतिर फोहोरको ड्याङ, सडकको बिचैमा कन्टेनरको ट्याङ, सडकको बिचैमा कन्टेनरको ट्याङ।
धेरै धेरै धन्यवाद। अब अहिलेको अवस्थामा पनि मेल खाने गीत छ यो, किनभने कति समयसम्म यो गीतले मेल खाने हो, खाइ नै रहनेछ होइन त?
तर अहिले सफा सुग्घर चाहिँ अलिकति देखिएको छ है, त्यसलाई चाहिँ नकार्न सकिन्न।
देखिएको छ, सकिन्न भोगिने
ट्राफिक जाम त हामी सबैले भोगेको छौँ। जस्तो अघि नै टाइममा आउनलाई मलाई कति गाह्रो भयो, अझै पनि म आउँदाखेरि हुन त म टाइममै निस्केको थिएँ, तर अब त्यही ट्राफिक जामले गर्दा म अलिकति लेट भएँ।
गाह्रो भयो। कति टाइममा आइपुग्नु भयो साँच्ची? ट्राफिक जामले गर्दाखेरि। अहिले गीत सङ्गीतमा तपाईँ आबद्ध भएर अगाडि बढ्दै गर्दाखेरि होइन, गीतहरू आउँदै गर्दाखेरि सामाजिक सञ्जालमा रबिन महर्जनको गीत भनेर तपाईँका शुभचिन्तकहरू, तपाईँको परिवारले, तपाईँको फ्यान फलोवर्सहरूले जुन गीतहरू सुन्नुहुन्छ होइन, जसलाई चाहिँ अलिकति नजिकबाट बुझ्ने मौका पाउनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ पहिले र अहिलेको तुलनामा कस्तो पाउनुहुन्छ यहाँले?
सबैले सल्लाह राम्रै दिएको छ, सुझाव राम्रै दिएको छ, एप्रिसिएट गरेको छ होइन। अब त्यही हो, अब अहिले सबैसँग चाहिँ मिडिया, सबैसँग चाहिँ आफआफ्नो चाहिँ मिडिया, सोसल मिडियाहरू छ होइन। अब गायकहरू थरी थरीका छन् अनि सुन्ने श्रोताहरूको स्वादहरू फरक फरक छ होइन। अब मेरो आफ्नो प्याटर्न छ, अरू सिङ्गरको अर्को प्याटर्न छ। तर समग्रमा चाहिँ म पहिला सेल्फ सेटिस्फाई हुन्छु मैले गाएको गीतमा होइन। अनि त्यसपछि दर्शकको प्रतिक्रियाहरू सुनेर म उनीहरूको सल्लाह अनुसार पनि म अगाडि बढ्छु। सबैले राम्रै भनेको छ अहिलेसम्म। जस्तो हिजो मेरो निस्केको ब्यान्ड बाजा गीत धेरै नै राम्रो एप्रिसिएट भयो। यो गीतको स्टोरी भन्दाखेरि चाहिँ एक वर्ष लाग्यो यो सुट गर्नलाई।
स्टोरी भन्नलाई किन?
यो गीतमा चाहिँ मैले कुनै पनि प्रोफेसनल कलाकारहरूलाई राखिएन। आजकल अब हुन त यो कतिको जायज छ मैले भनेको, गायक हरायो, गीतबाट गायक हरायो, फलानो मोडलको गीत भनेर बज्न थाल्यो। एकदम दुर्भाग्य, एउटा गायकले, एउटा सङ्गीतकारले, एउटा शब्द रचना गर्नेले यति दुःख गरेर एउटा फिलिङ्समा गरेको हुन्छ, त्यो सबै फलानो मोडल ढिकानो मोडल राखेर त्यो गीतको मर्म नै हुन त राख्नु राम्रो हो, तर गायक नै हरायो क्या, गीतबाट गायक हरायो।
दुर्भाग्य। किन यो अवस्था चाहिँ किन आयो त त्यसो भएदेखि? गायक हराउने, मोडलको नामबाट चाहिँ गीत सङ्गीत चल्नुपर्ने अवस्था किन आइपुग्यो जस्तो लाग्छ यहाँलाई?
यो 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 अब यसलाई ट्रेन्ड भनौँ न, अब एउटा यसलाई कसरी लिने, अब यो समयको परिवर्तन अनुसार नै अब मान्छेले गीत सुन्ने भन्दा पनि हेर्नेमा गयो क्या। अनि मैले यो गीतमा चाहिँ टोटल्ली अनप्रोफेसनल कलाकारहरू, यस्तो एकदम स्थानीयहरू होइन, जसलाई अभिनयको बारेमा केही थाहै छैन, उहाँहरूलाई राखेको छु। तर उहाँहरूलाई पनि यो गीतमा तपाईँ अभिनय गर्ने भनेर राखेको छैन, यो गीतमा तपाईँ रमाउने, नाच्ने, झुम्ने भनेर राखेको छु।
झुम्ने। कस्तो रहेछ त्यो गीत पनि सुनिहालौँ न।
यो चाहिँ हाम्रो आदरणीय एकदमै प्रतिभावान सङ्गीतकार गायक जितेन लेप्चाजीले गरिदिनु भएको। अनफर्चुनेटली उहाँको उहाँ हिजो भर्खर बित्नुभयो, उहाँलाई यहाँबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसको चाहिँ सङ्गीत संयोजन आदरणीय फणेन्द्र राईले गर्नुभएको थियो। यसको म दुई लाइन यहाँ सुनाउँछु। म तिम्रो पियार तिमी मेरी पियारी, म तिम्रो पियार तिमी मेरी पियारी, यसै पाली घन्काइदिउँ कि बाजा, तिमी रानी म हुँ राजा, हो तिमी रानी म हुँ राजा। फेरि राजा रानी भनेर फेरि अर्कै फेरि अर्थ नलगाउँछ है, यहाँ त डरलाग्दो छ।
एकदमै।
तर यो भनेको चाहिँ एउटा केटाले केटीलाई आफ्नो राजा रानी आफ्नो मनको भन्न खोजेको हो।
हजुर, राजनीति भनेको जुन तपाईँले यो गीत सुन्दै गर्दाखेरि युट्युबमा आइसके पछाडि मैले पनि सुनेको थिएँ, यो सुन्दै गर्दा र तपाईँले अहिले यहाँ गाउँदै गर्दाखेरि यो प्रोग्राम चाहिँ काहीँ कतै स्टेजको लागि बढी केन्द्रित हो कि जस्तो देखिन्छ नि।
हजुर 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 हजुर, स्टेजमा गाउने गीत हो। मैले यो गीत थुप्रै ठाउँमा आफ्नो पर्फर्मेन्स गर्दाखेरि गाएको गीतमध्येमा एउटा पर्छ। अहिले भिडियो चाहिँ हामीले एक वर्ष लगायौँ, किनभने हामीले यसमा चाहिँ यो गीतमा चाहिँ मानिसहरू चाडपर्वमा पनि नाचिरहेछ, बिहा भोजमा नाचिरहेछ, काम गर्दा गर्दै थकान भएको मान्छे नाचिरहेछ होइन, विभिन्न चाहिँ पेसामा लागेका चाहिँ व्यक्तिहरू नाचिरहेछ। यसले चाहिँ आफूलाई चाहिँ एउटा माइन्ड फ्रेस गर्छ भनेर हामीले यो सुट गर्दा अब होलीको हामीले खिच्यौँ, होलीलाई कुर्यौँ होइन, अब बिहाको सिजनलाई बिहाको सिजनमा कुर्यौँ, कुनै आर्टिफिसियल गरेर हामीले सबै नेचुरल, सबै नेचुरल जुन बिहाको देखाएको छ, होलीको देखाएको छ, धान रोप्दा होइन, धान रोप्दा हामीले असारसम्म कुर्नु पर्यो होइन।
सबै कुरालाई समेट्नु भएको छ।
अब धान रोपेका चाहिँ दिदीबहिनीहरू नाचेको छ, त्यसमा हामीले कुनै आर्टिफिसियल बनाएर गरेनौँ, रियल गऱ्यौँ, त्यही भएर टाइम लाग्यो।
हजुर, गरेनौँ। हुन्छ, हामी कुरालाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर हस्।
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ ज्ञान चियाको साथमा र हामी कुराकानी गरिरहेका छौँ सिङ्गर रबिन महर्जनज्यूसँग र उहाँका गीत सङ्गीत सुन्ने प्रयास गरिरहेका छौँ, सँगसँगै गीत सङ्गीतकै बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद, धन्यवाद।
तपाईँले अगाडि ब्रेक अगाडि भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ गीतहरू चाहिँ शब्दले होइन गायकहरू हराए मोडेलबाट चिनिन थालिए भनेर भन्नुभयो।
हजुर,
अनि तपाईँको गीत पनि हामीले सुन्यौँ। यो सुन्दै गर्दाखेरि चाहिँ स्टेज प्रोग्रामको लागि भनेर पछिल्लो समयमा तिमी राजा म रानी, हजुर, यो गीतको बोल सँगसँगै स्टेज प्रोग्रामको लागि नै अलिकति फोकस गरिएको छ भनेर यहाँले भन्नुभयो नि।
म हो रानी।
पछिल्लो समयमा गीतलाई अलिकति गीतको टेस्टहरू परिवर्तन भएको हो कि यो जुन मोडेलबाट नै गीतहरू सङ्गीतहरू चिनिन थाले भनेर यहाँले भन्दै गर्दाखेरि यो अवस्था पैदा गराउने चाहिँ को हो त त्यसो भए, दर्शक या तपाईँहरू स्वयं आफै?
अब यसमा गल्ती चाहिँ जो सङ्गीतमा लागेकाहरूको नै देख्छु म, किनभने अहिले भ्युवर्सको नाममा होइन, आफ्नो क्षमतामाथि मतलब उसलाई विश्वास नभएर होइन, उसले विभिन्न प्रयोगहरू गर्दै जाने क्रममा यसको चाहिँ विकास भएको जस्तो लाग्छ। मेरो यो गीतको परिकल्पना हाम्रो आदरणीय रोशन प्रताप राणा दाईले गरिदिनु भएको होइन, नेपाल टेलिभिजन सायद हजुरहरूले नाम सुन्नुभएको होला। उहाँ एउटा दिग्गज व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले 2045-46 सालतिर म्युजिक भिडियो निकाल्दा उहाँहरूले गायकलाई नै बढी फोकस गरेर म्युजिक भिडियो बनाइन्थ्यो, जुन आजको सम्म पनि ती गायकहरू, ती स्रष्टाहरू हामी प्रष्ट चिन्छौँ होइन। तर आजको दिनमा यस्तो ट्रेन्ड आइदियो कि गीत तपाईँले सुनेको हुन्छ, हेर्नु है, गीत तपाईँले गाएको पनि हुन्छ, तर त्यो गायक त्यो अगाडि बस्दा तपाईँले चिन्नुहुन्न।
तर सिङ्गरको चिनिँदैन।
यो घटना मेरोमा पनि भएको छ। एकजना भाइ, नाम नलिउँ, एकदमै चलेको गीत रहेछ, अनि मलाई इन्ट्रोडक्सन गराउँदाखेरि अब त्यसमा चाहिँ एउटा नाम चलेको नायकले खेल्नु भएको रहेछ नेपालको। अनि मैले उहाँलाई यो गीत त एकदमै चलेको रहेछ भनेर भनेपछि मैले गाएको दाइ भन्यो कि, दुःख लाग्यो, विडम्बना लाग्यो। तर परिवर्तनलाई स्वीकार्नुपर्छ सङ्गीताजी होइन। मैले परिवर्तनलाई फेरि होइन हुँदैन भन्नु भएन। तपाईँको क्षेत्र के हो, मेरो क्षेत्र के हो, प्रष्ट हुनुपर्छ होइन। नायकको क्षेत्र भनेको फिल्म खेल्ने हो, उसले चलचित्रलाई राम्रो गर्ने हो क्या। हो, गीतमा चाहिन्छ कुनै कहिलेकाहीँ कथाले माग्न सक्ला, तर गायकलाई नै बिर्सने हिसाबले गायकको अनुहार हेर्ने होइन नि। गायक त हात नभएको पनि हुनसक्छ, आँखा नदेखेको पनि हुनसक्छ, तर गीत कति राम्रो गाउँछ त उसले। अनि उसको ठाउँमा अर्को ल्याएर चाहिँ रिप्लेस गरेर उसको चाहिँ लिपसिङ राखिदिने, त्यो गायकको चाहिँ स्रष्टा त त्यो त एकदमै ठुलो धोका हो।
धोका हो। त्यसो भए गायक
त्यसलाई चिर्न चाहिँ मैले खोजिरहेको छु। हुन त कतिको राम्रो हो, अब भन्दाखेरि फेरि कतिको रोजीरोटीमा फेरि असर गर्न सक्छ होइन।
असर गर्ला।
तर
त्यसो भए गायकहरूको, गायक गायिकाहरूको पछिल्लो समयमा भविष्य के अब अन्यलतिर धकेलिएको हो त, के हो खासमा, कस्तो देख्नुहुन्छ भविष्य?
मलाई जहाँसम्म लाग्छ यो पनि एउटा कारण हो। हाम्रो 90s बेलामा जति पनि गायक गायिकाहरू अहिले धेरै पलायन भइसक्यो, सायद यसको पनि एउटा कारण हो कि। किनभने गाइयो गीत बाध्यताले फलानो मोडल, ढिकानो मोडल, ठिकानो टिकटकर, एकदमै भ्युवर्स भएको भनेर ल्याएर राखियो, अनि आफूलाई नै चिन्दैन, आफूलाई नै उ गर्दैन, अनि के गर्ने त्यो गीत सङ्गीतमा भन्नु त होइन।
त्यही भएर सदाबहार गायक गायिकाहरू जुन स्रष्टाहरू बन्नलाई पछिल्लो समयको हराउँदै जानुभएको हो।
बिस्तारै बिस्तारै हराउँदै गएको छ। यसलाई बिस्तारै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा दर्शकहरूको, श्रोताहरूको टेस्टको कुरा गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
होइन, सङ्गीतको टेस्ट त सबैले आफ्नो हिसाबले लिन्छ, त्यसलाई चाहिँ म नकार्न सक्दिनँ। ऱ्याप पनि भयो, तर छाडा हुनु भएन, पारिवारिक बसेर सुन्नै नसक्ने शब्दहरू राख्नु भएन। अहिले अब भन्दाखेरि मान्छेले भन्छ टेलिभिजनमा कामै छैन हामीलाई, टिभीमा गीत दिएर हामी त युट्युबमा राख्ने आफ्नै च्यानल भन्छ, अनि त्यसमा एकदमै सुन्न नसक्ने शब्दहरू, हेर्नै नसक्ने दृश्यहरू राखेर भिडियो अपलोड गरिएको हुन्छ। त्यस्तै दर्शकहरू फेरि त्यसैलाई हेरिदिन्छ होइन, एकतर्फ गाली गर्छ भने अर्कोतर्फ लुकी लुकी त्यही पनि हेरिदिन्छ। उनीहरूलाई चाहिँ
भनेपछि नियमन र अनुगमनको पनि आवश्यकता छ।
जस्तो हाम्रो पालमा पनि ऱ्यापहरू थियो, जस्तो निर्णय होइन, उहाँहरूले ऱ्यापहरू गीतहरू राम्रै एकदमै शिक्षामूलक गीतहरू ऱ्यापबाट पनि हामी दिन सक्छौँ। प्यारोडी सङ भन्ने थियो त्यो बेला होइन, र त्यो बेला पनि प्यारोडी सङहरू थियो। अनि सङको गीतको चाहिँ एउटा चाहिँ क्याटेगोरी थियो क्या। अब अहिले त जे पनि गीत, जस्तो पनि गीत, अब गाउनै नपरे पनि गीत त्यस्तो पनि भइसक्यो। अब दर्शकले मन पराए सक्यो भन्थ्यो, यहाँ स्त्री लेखेर ल्याउनुपर्छ अरे भन्थ्यो, सक्यो।
सक्यो। त्यसो भएदेखि पछिल्लो समयमा जति पनि नेपाली मार्केटमा गीतहरू छन्, हामीले युट्युबमा गीतहरू सुनिरहेका हुन्छौँ, सामाजिक सञ्जालमा गीतहरू देखिरहेका हुन्छौँ, ती गीत सङ्गीतलाई लिएर चाहिँ यहाँको धारणा के छ त्यसो भए भनिदिनुहोस् न।
होइन, ठिक छ। अहिलेको सङ्गीतहरू अहिले यङ यङ केटाहरू आएको छ होइन, अहिले टेस्ट फरक भएको छ।
श्री लेखेर आउनुपर्छ रहेछ भन्नुभयो यहाँले।
80sमा हामीले आदरणीय स्वर सम्राट नारायण गोपाल दाईहरूको गीत सुन्यौँ, तर हाम्रो जेनेरेसनले फेरि पप गीत ओम विक्रम विश्व दाई होइन, पप सम्राट, त्यसपछिका जेनेरेसनहरू हरिश माथेमा, सुनिल उप्रेती, सञ्जय श्रेष्ठ सुन्दै आयौँ। अब अहिलेको जेनेरेसनको टेस्ट अर्को छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। भेरी ट्यालेन्टेड सिङ्गरहरू आएको छ, धेरै राम्रो राम्रो ट्यालेन्ट।
त्यसो भए सङ्गीत क्षेत्रको भविष्य यहाँले कस्तो देख्नुहुन्छ यहाँले?
भविष्य भनेर चाहिँ अब बिङ प्रोफेसनल्ली चाहिँ अझै पनि गाह्रो छ नेपालमा। त्यही निधारमा श्री लेखेकोहरूले मात्रै यहाँ चल्छ, बाँकीलाई गाह्रै छ। जस्तो मै पनि 53 सालदेखि मैले जुन सङ्गीत सुरु गरेँ, म सङ्गीतमा केही गर्छु भनेर मैले 54 सालमा एल्बम पनि निकालेँ, धेरै गरेँ, तर सकेन मैले। मलाई फाइनेन्सियल सपोर्टबाटदेखि लिएर हरेक कुराले मलाई इफेक्ट गरेपछि मैले सकेन अनि मैले सङ्गीतलाई छोड्नु पऱ्यो कि। तर अब त्यो भित्र एउटा किरा जो सङ्गीतको छ, जुन कुरा मैले पहिला पनि हजुरलाई जानकारी गराएँ, त्यो मर्न सकेको छैन। सायद मर्दा पनि मर्दैन होला, सायद मेरो डेथपछि नै सकिन्छ होला, तर मेरो सङ्गीत चाहिँ रहिरहन्छ
रहिरहन्छ, त्यसलाई निरन्तरता नै दिनुहुनेछ तपाईँ।
मजाले, एकदमै त्यो एकदम।
अब पछिल्लो समयको गीतको कुरा गर्दै गर्दाखेरि, भविष्यको कुरा गर्दै गर्दाखेरि, यहाँहरूको स्ट्रगलको कुरा गर्दै गर्दाखेरि होइन, पहिलेका गीत सङ्गीतको र अहिलेको गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि पहिलेका गीतहरू कति सदाबहार सुनिरहँ खालका छन् भनेर श्रोताहरूले त्यस्तो खालको टेस्ट खोज्ने श्रोताहरू पनि हुनुहुन्छ। अब त्यही टेस्ट अनुसारको ल अहिलेको जेनेरेसनलाई हुने खालका गीत सङ्गीतहरू पनि नआइरहेका छन्। यस्तो अवस्थामा अहिले जति पनि नव गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
होइन, अहिलेको गीतहरू अब आज भोलि श्रोताहरूलाई सुन्ने फुर्सद पनि छैन, किनभने आफ्नो जीवन नै कसरी सर्भाइभ गर्ने, अब विभिन्न फ्याक्टरहरू, अघि नै हामीले राजनीतिको थोरै कुरा गऱ्यौँ, राजनीतिकले होइन, अब आर्थिक अवस्थाले, विभिन्न अवस्थाले मानिसलाई फुर्सद छैन। म मेरो जीवन चाहिँ कसरी सर्भाइभ गर्ने, म कसरी आफूलाई चाहिँ मेरो परिवारलाई हेर्ने भन्ने अनि छैन। अनि क्षणिक सुन्ने गीतहरू आजकलमा बढी उहाँहरूको श्रोताहरूको दर्शकहरूको ध्यान गएको छ। पहिलाको गीतहरू चाहिँ मन छुने खाले, व्यवसायीकरण थिएन। 80को दशकमा गायकहरूले कहिले पनि म पैसा कमाउँछु, म चाहिँ गीत सङ्गीत गरेर व्यापार गर्छु भनेर कहिले पनि उहाँहरू लाग्नु भएन। उहाँहरूले चाहिँ आफ्नो मनको भाव होइन, अब देशको स्थिति परिस्थिति, सामाजिक कुरीति, सामाजिक चाहिँ कुराहरूलाई चाहिँ दिने हिसाबले उहाँहरूले गीत निक्ल्यो, जुन आजसम्म पनि तपाईँले भने जस्तो एकदमै सुन्नलाई। त्यसपछि 90sमा हाम्रो अर्कै सङ्गीत आयो, पप म्युजिक। त्यसले चाहिँ खास त्यो पनि व्यवसायीकरण गर्छु भनेर आएको होइन होइन। ओम विक्रम विश्व दाईहरू, हरिश माथेमा दाईहरू, उहाँहरूले व्यवसायीकरण गर्छु भनेर आएको होइन कि। तर जेनेरेसन चेन्ज हुँदै जाँदा हाम्रो पालसम्म आउँदाखेरि चाहिँ बिस्तारै विदेश होइन, अनि देशमा कन्सर्टहरू, प्रोग्रामहरू हुन थाल्यो, अनि त्यहाँबाट अलिकति अर्थ पैसा आउन थाल्यो, अनि बिस्तारै यो कुराहरूको ट्रेन्ड बस्दै गयो कि। अनि त्यसपछि उहाँहरूले के गर्यो भने त्यो गीतहरू पैसा कमाउँछु भनेर नगरिसकेपछि त्यो गीतहरूको चाहिँ एउटा भित्र आत्मा हुन्छ क्या, त्यो आत्मा अहिलेसम्म पनि गुन्जिरहेको हुन्छ। तर अहिले चाहिँ के छ भने अब मलाई चाहिँ क्षणिक दिनुपर्छ क्या, मलाई जस एक महिनाभित्र चाहिँ त्यो नाच्ने गीत होस् कि त्यसलाई त्यो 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 जथाभावी शब्द राखेर हुन्छ कि जस एकचोटि चाहिँ मलाई क्लिक गर्नु छ क्या, अनि त्यो बिस्तारै सेलाएर जान्छ। अहिले भएको त्यही हो।
सेलाएर जान्छ,
अहिले कति तपाईँले हेर्नु न, भ्युज मिलियन मिलियन भ्युज हुन्छ होइन, फलानो गायक रे ढिकानो गायक रे भन्छ, गीत एउटा पनि गाउन सक्दैन। तर तपाईँ नारायण गोपाल भन्नासाथ कति मजाले चाहिँ त्यसको गीत शब्दहरू दुई लाइन गाउनै नसक्नेले पनि गाइदिन्छ।
गाइदिन्छ।
अनि त्यो अहिले चाहिँ बिङ प्रोफेसनली भएर क्षणिक दिन खोज्यो कि सबैले, लङ लास्टिङ सोचेन।
त्यसो भएदेखि अब आउने दिनहरूमा, अब आउने प्रोजेक्टमा, अब आउने सङ्घहरूमा चाहिँ तपाईँले के के कुरालाई ध्यान दिएर गीतहरू निकाल्दै हुनुहुन्छ?
अहिले मेरो दुईवटा फेरि नयाँ गीतहरू, अब मैले यो केही समयलाई यही गीतलाई म प्रमोसनमा लागिरहेको छु, यसको लागि म अब कतार पनि जाँदैछु। अनि अब मेरो दुईवटा छ, एउटा चाहिँ पैसा सम्बन्धी म आफैले लेखेको पैसा पैसा भन्ने, अनि एउटा चाहिँ स्ट्रिट चाइल्ड, एउटा अर्फ्यान जो सडक बालबालिकाको बारेमा मैले दुईवटा गीत चाहिँ चाँडै नै भिजुलाइज गर्दैछु। अनि अर्को एउटा पनि छ, त्यो चाहिँ हाम्रो गाउँघर सम्बन्धी, एउटा लभ स्टोरी गीत छ, त्यो पनि म भिजुअल गर्दैछु। लगभग भिजुअल त अलिकति सकिसकेको छ, अब बाँकी छ त्यसको।
अब आउने प्रोजेक्टको तपाईँले दुईटा गीत चाहिँ तयारी अवस्थामै रहेका छन्, तर पनि म अहिले भर्खरै रिलिज भएको गीतलाई नै प्रमोसन गर्छु भनेर भन्नुभयो।
के गर्छु? हजुर हजुर,
यो गीत लेख्ने, कम्पोज गर्ने यो प्रेरणा चाहिँ कहाँबाट आउँछ, यो ऊर्जा चाहिँ कहाँबाट आउँछ खासमा?
सङ्गीतमा लागिसकेपछि आउँछ। अब जतिखेर पनि सङ्गीतमै ध्यान हुन्छ नि त, नयाँ नयाँ अहिलेको जेनेरेसनले के खोजेको छ त्यसको सर्च गरिन्छ होइन। अब त्यसलाई फलो गर्ने कि आफ्नै प्याटर्नलाई जाने कि भन्ने कुराहरू, अनि अब सिनियर दाईहरूसँग भेटघाट हुँदा त्यही कुराहरू सङ्गीतका कुराहरू हुन्छ हाम्रो अहिले पनि होइन। अनि त्यही अनुसारले चाहिँ अब क्रिएसन हुन्छ। अब पहिला जस्तो चाहिँ अहिले सकिएको छैन। अब लेख्न चाहिँ अलिअलि लेख्छु, अनि अहिले चाहिँ कतिपय अब सिनियर दाईहरूले पनि गीतहरू दिनुभएको छ मलाई। यो पैसा पैसा भन्ने हाम्रो उदेश श्रेष्ठ भाइ एकदमै ट्यालेन्टेड गायक होइन, रेकर्ड भइसक्यो।
रेकर्ड भइसक्यो यो गीत?
अब भिजुअलको लागि म तयारीमा छु।
भइसक्यो।
अनि एउटा अर्फ्यानको हाम्रो प्रज्वल साक्यजीले डाइरेक्सन गर्दै हुनुहुन्छ त्यो गीतलाई, सायद चाँडै नै गर्छौँ हामी त्यो।
हजुर हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। यो पैसा पैसाको कुरा गर्नुभयो, पछिल्लो समयमा पैसा पैसा जता पनि पैसा जता पनि पैसाको कुरा नै आउँछ, यो गीत पनि सुन्ने नै छौँ।
एकदमै।
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यसलाई कार्यक्रम चिया गफमा।
हस्, धन्यवाद धन्यवाद।
तपाईँले गीत सङ्गीतको कुरा गर्नुभयो, अपकमिङ प्रोजेक्टहरूको कुरा गर्नुभयो, सँगसँगै अब के कस्ता गीतहरू आउँदैछन्, तपाईँको चाहिँ कस्तो गीतमा ध्यान गइरहेको छ भन्ने कुरा गर्दै गर्दाखेरि 2053 सालदेखि तपाईँ यो साङ्गीतिक क्षेत्रमा आबद्ध रहेर काम गरिराख्नु भएको छ होइन? केही उतार चढावहरूको बिचमा बिचमा छोड्नुपर्ने अवस्था आए पनि निरन्तरता दिइराख्नु भएको छ। यति हुँदै गर्दाखेरि मलाई यो गीतले चाहिँ एउटा टर्निङ पोइन्ट दियो है भन्ने खालको त्यो कुनै त्यस्तो कुनै गीत छ?
विडम्बना मेरो लाइफमा त्यो भएन। म एउटा मैले आफैलाई भन्ने गरेको छु, म नचलेको गायक। हुन त म स्टेजमा गीत गाइसकेपछि ओहो कस्तो राम्रो गाउनुभयो, ओहो हामी त एकदम नाच्यौँ, रमाइलो गऱ्यौँ, तपाईँको गीत एकदमै गाउन रमाइलो राम्रो गाउँदा हुँदैन, तर तपाईँ को हो भनिदिनुहुन्छ क्या। तर अब ठिक छ, अब बिस्तारै म फेरि पनि गरिरहेको छु। अब अहिले चाहिँ मैले आफूलाई चिनाउने भन्दा पनि म आफ्नो सङ्गीतलाई निरन्तरता दिनेमा प्रयास छु। डेफिनेटली यहाँहरूको साथ सहयोग पायो भने फेरि दर्शकले चिन्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
नचलेको गायक भनेर आफूले आफूलाई भन्दै गर्दाखेरि सँगसँगै यति राम्रो गीत गाउनु हुँदो रहेछ, खासमा तपाईँ को हो भनेर तपाईँलाई आफ्नै परिचय, तपाईँकै परिचय सोध्दै गर्दाखेरि चाहिँ कहाँनिर गएर चाहिँ के कुराले चाहिँ साथ नदिएको होला भन्ने खालको त्यो कहिले सोच्नु भएको छ यहाँले?
हजुर, म जहाँ हजुर
कहिले पछाडि फर्केर हेर्नु भएको छ?
एकदम एकदमै सोचेको छु, मजाले मजाले।
कहिले आफूलाई मूल्याङ्कन गर्नु भएको छ?
कतिपय कमजोरी ममा पनि हुनसक्छ। र जुन बेला मैले म्युजिक क्यारियर स्टार्ट गर्दाखेरि हाम्रो हातमा गनिने मिडियाहरू थियो, मिडियामा बजाउनलाई चिनेको अनि फाइनेन्सियल्ली एकदमै डोनेटै गर्नुपर्ने त्यो अवस्था थियो। म्युजिक भिडियो भर्खर भर्खर सुरु गरेको थियो, त्यो बेला म्युजिक भिडियो गर्नलाई अब फाइनेन्सियल मसँग सपोर्ट थिएन। मेरो फ्यामिली मध्यमवर्गीय फ्यामिली हो, अनि गीत बजाउनलाई नै पैसा चाहिने, अनि गीत रेकर्ड गर्नलाई लगभग 4500 रुपियाँ चाहिन्थ्यो। त्यो पनि एकदमै स्टुडियो गाह्रो थियो। त्यो 4500 रुपियाँ भनेको मेरो लागि धेरै ठुलो कुरा थियो, it's a big amount. अनि त्यो मैले सकेन। हुन त मैले एउटा एल्बम जसो तसो निकालेँ, त्यसको लागि पनि मैले शिक्षक पेसा मगालेको थिएँ। मैले 1500 रुपियाँ कमाउँथेँ महिनामा, अनि 1000 रुपियाँ घर खर्चलाई दिन्थेँ, 500 जोगाएर म गीत सङ्गीतमा लगाउँथेँ।
लगाउनुहुन्थ्यो। अहिले भाइरलको जमाना छ, एक दुईवटा गीत गाउने बित्तिकै सिङ्गर भइहाल्ने, सँगसँगै उहाँहरू चाहिँ भाइरल भइदिने, त्यस पछाडि ब्याक टु ब्याक काम आउने होइन, त्यो चलिरहेको छ।
हजुर,
यस्तो हुँदै गर्दाखेरि चाहिँ यो भाइरल हुनको लागि चाहिँ के के कुराको चाहिँ आवश्यकता पर्ने रहेछ? अर्थात् म पनि यसरी भाइरल हुन पाएदेखि चाहिँ यो कुरा भइदिएदेखि चाहिँ भाइरल हुन्थ्यो कि भन्ने खालको लाग्छ लाग्दैन?
त्यो चाहिँ अहिले भाइरल मैले पनि सुनेको छु, तर मलाई चाहिँ भाइरल भन्दा पनि अर्ग्यानिक भ्युजमा जान मलाई मन लाग्छ। मलाई पनि साथीहरूले भन्छ अहिले, ए बुस्ट गर, यस्तो गर्छ, त्यो चाहिँ बुस्ट गरेर भाइरल भएको रहेछ। अनि त्यसमा शब्दहरू चयन गर्दाखेरि हुन भने नि अघि नै मैले सुन्न नसक्ने खाले शब्दहरू जुन आजका यङ जेनेरेसनलाई कहिलेकाहीँ मन पर्न सक्ने, अनि त्यसपछि आएर अब विभिन्न चाहिँ स्टार भइसकेका कलाकारहरूलाई ल्याएर चाहिँ खेलाउने होइन, त्यसले पनि उहाँहरूलाई अलिकति त्यो भाइरलमा अलिकति प्लस पोइन्ट हुने अनि बुस्टहरू गर्ने त्यो गरेर हुन्छ। तर अब मैले चाहिँ भाइरलको लागि भनेर चाहिँ मैले सोचेको छैन, मलाई पनि बुस्ट गर्नु भनेर भने हुन्छ। तर मैले चाहिँ के भन्छु भने मेरो सङ्गीत कि धरतीले सुन्छ कि आकाशले सुन्छ, म जबरजस्ती सुनाउने कोसिस चाहिँ गर्दिनँ।
नभएदेखि सुनाउ गर्दिनँ। अहिलेका गायक गायिकाहरू मध्येबाट सबैभन्दा धेरै तपाईँ प्रभावित हुनुभएको गायक गायिकामा चाहिँ को हुनुहुन्छ?
मेरो आइडल सिङ्गर त आदरणीय सञ्जय श्रेष्ठ दाई नै हो। सुन्न त म नारायण गोपाल दाईको जहिले पनि सुन्छु।
अहिलेकाको चाहिँ कुरा गर्दाखेरि।
अहिलेको चाहिँ अब नामै फ्याट्टै त आएको छैन मलाई, तर अहिले हाम्रो यो रोजमान महर्जन भाइ जसले नेवारी सङ्गीतलाई त्यो बेला राजामती भन्ने सुन्नुभएको थियो होला नि, त्यो राजामती भन्ने हाम्रो नेपाल भाषाको गीत जुन हरेक जात जातिले गाउँथ्यो कि, अनि अहिले हाम्रो रोजमान भाइले जुन एउटा एला लुवया भन्ने गीत गाएको छ, त्यो गीत पनि हरेक जात जातिले गाइदियो क्या।
हजुर।
मलाई त्यो भाइको चाहिँ मनपर्छ, एकदम ट्यालेन्टेड भाइ हो।
त्यो गीत अलिकति सुनौ न त्यसो भए तपाईँबाट।
मलाई त्यसको लिरिक्स चाहिँ अलिकति गाह्रै जस्तो लाग्छ, तैपनि म ट्राई गर्छु। धे चुल जिए लालुया छन्ट सोया, कसी तल्ले सोइचुङ्गु फसिदु, कसी तल्ले सोइचुङ्गु फसिदु, न्याम मखुजिमा हेल्या सेदु एलालुया, धे चुल जिए लालुया छन्ट सोया। रोजन भाइ अलिकति मिस्टेक भएको छ, सरी लिरिक्समा।
तर पनि यति राम्रो गीत गाइदिनु भयो होइन? तपाईँले पछिल्लो समयमा प्रभावित भएको गायकहरू मध्येबाट एउटा गीत मनपर्ने गायककै गीत गाउँदै गर्दाखेरि पनि यति राम्रो न्याय गरेर गीत गाउनुहुन्छ।
मनपर्छ, एकदमै राम्रो।
सँगसँगै तपाईँ सञ्जय श्रेष्ठ बाट चाहिँ अझ धेरै प्रभावित छु भनेर भन्नुभयो।
हजुर, उहाँ आइडल सिङ्गर हो।
आइडल सिङ्गर हुनुहुन्छ तपाईँको उहाँ चाहिँ, उहाँको एउटा गीत सुनाइदिनुहोस् न।
मजाले उहाँको त म हरेक गीत सुन्छु।
धेरै गुनासोहरू सुन्यो, धेरै।
उहाँको क्रस रोड घुम्दा घुम्दै हरेक त्यो क्रस रोडको एल्बम त्यो पहेँलोमा क्रस थियो, त्यो मेरो ठुलो दाइले हामीलाई छुन दिँदैन थियो कि, त्यसको एउटा गीत गाउँछु।
हजुर।
हुन त सबैले माया मेरी माया उहाँको सिग्नेचर सङ गाउँछ, तर मलाई मनपर्ने चाहिँ हामीले यो गीतलाई इङ्ग्लिसबाट पनि बच्चा बेला उल्टा गरेर गाउँथ्यो क्या, तर म नेपालीमै सुनाउँछु। यो मुटुलाई छोएर आजलाई भनिदेऊ, तिमी नै हौ जीवन भनेर रोजिदेऊ। धन्यवाद।
अझ यो गीत सङ्गीत बाहेक सञ्जय श्रेष्ठ सरको चाहिँ अन्य के कुराबाट चाहिँ तपाईँ अझ धेरै प्रभावित हुनुहुन्छ?
होइन, उहाँको पर्सनली प्रभावित भनेर त अब त्यस्तो पर्टिकुलर छैन, सङ्गीत नै हो मलाई मन परेको,
तपाईँको यो क्षेत्रको आइडल नै उहाँ हुनुहुन्छ।
आइडल नै हो। अनि मैले जुन बिचमा लगभग 10 वर्ष जति म्युजिक छोडेर उहाँलाई जुन भेटेपछि अहिले मलाई म्युजिकमा यहाँसम्म तपाईँसम्म उभियो हुने पनि उहाँले नै, उहाँकै then छ। उहाँले मलाई इन्करेज गर्नुभएको थियो अनि उहाँको शब्द सङ्गीतमा पनि मैले गीतहरू गाएको छु।
उहाँकै दिन्छ।
मेरो लगभग 3वटा म्युजिक भिडियोमा उहाँकै शब्द सङ्गीत छ, उहाँले एरेन्जहरू गरिदिनु भएको छ उहाँकै।
तपाईँलाई यो जर्नीसम्म आइपुग्दै गर्दाखेरि अब चाहिँ भयो गीत सङ्गीतबाट केही नहुने रहेछ, छोड्नुपर्छ भन्ने खालको कहिले लाग्यो?
कुनै पनि चिज सधैँ पाउनुको लागि मात्रै हुँदैन, सबै फाइदाको लागि हुँदैन। सङ्गीत चाहिँ मेरो, मैले भने नि त्यो किरा छ भित्र एउटा, त्यो चाहिँ अब सायद फाइदाको भन्दा पनि मलाई, मैले अघि भने नि फलानु मोडल राखेर गीत बनाऊ, ठिकानो गर, यस्तो गर, बुस्ट गर, नो, म गर्दिनँ। मलाई सङ्गीत चाहिन्छ। म बिहान अहिले पनि 2 घन्टा रियाज गर्छु। मेरो छिमेकीले मैले एक दिन गाएन भने मेरो परिवारलाई सोध्छ, रबिन आज बिरामी भयो कि भन्छ कि, के भयो भनेर सोध्छ।
के भयो भनेर त्यो खालको माहौल।
त्यो अहिले पनि छ। म हरेक 2 घन्टा गाउँछु, म हरेक स्रष्टाको गीत गाउँछु। मेरो सोसल मिडियाबाट म हरेक स्रष्टाहरूलाई ट्रिब्युट गरेर आउँछु, पुरानोदेखि नयाँलाई सबैलाई ट्रिब्युट गरेर आउँछु।
यो सामाजिक सञ्जालहरूमा सँगसँगै अब तपाईँहरूले गाएकै गीतहरूमध्येबाट सबै कुरामा चाहिँ राम्रो मात्रै हुन्छ, राम्रो कुराहरू मात्रै आउँछ, राम्रो कमेन्टहरू मात्रै आउँछ भन्ने हुँदैन होइन? त्यो नराम्रो कुराहरूलाई कसरी डिल गर्नुहुन्छ यहाँले? नराम्रो कमेन्टहरूलाई कसरी डिल गर्नुहुन्छ?
म हेर्दै हेर्दिनँ,
हेर्दै हेर्नु न, सबैभन्दा राम्रो कुरा नै त्यो भयो होइन त, नहेर्दै आनन्दै।
म सबभन्दा बेस्ट होइन। मान्छेको सोच हो, त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ। सबै तपाईँको मित्र मात्रै हुँदैन, शत्रु पनि हुन्छ। तर जहाँ शत्रु हुन्छ नि त्यहाँ प्रगति हुन्छ, फेरि
शत्रु चाहिँ हुनै पर्यो यदि।
हुनै पर्यो। मित्रले त तपाईँलाई भेटेर तपाईँको चाहिँ पछाडिबाट छुरा हान्नु भनेको त्यो मित्रभन्दा त तपाईँलाई फ्रन्टमा आएर चाहिँ च्यालेन्ज गर्ने शत्रु राम्रो हो नि। फेरि फेस टु फेस आएर तपाईँलाई च्यालेन्ज गर्ने शत्रु राम्रो, तर मित्रको नाममा पछाडिबाट छुरा हान्ने त्यो मित्र चाहिँ राम्रो होइन।
त्यस्तो सिचुएसनमा कहिले पर्नु भएको छ तपाईँ? तपाईँलाई अगाडि राम्रो व्यवहार गर्दा गर्दै पछाडिबाट छुरा हान्नेहरू?
छ, धेरै छ, धेरै छ, धेरै छ।
धेरै छ। त्यही भएर त मैले यो पैसा पैसा भन्ने गीत लेखेको नि। यो मेरो जीवनमा पनि अलिकति मेल खान्छ यो, र सायद हरेक नेपालीको जीवनमा मेल खान्छ होला यो पैसा पैसा गीत।
पैसा जे गर्दा नि पैसा नै चाहिन्छ हैन?
हजुर, यसको लिरिक्स शब्दहरू एकदमै आफूले मजाले मजाले एकदमै।
हजुर, सुन्न मिल्छ, सुनाउन मिल्छ यो गीत? सुनाइदिनुहोस् न।
यो गीतको शब्द मेरो, सङ्गीत हाम्रो उदेश श्रेष्ठ भाइले गरेको, यसको सङ्गीत एरेन्जर दिनेश श्रेष्ठ डी म्युजिकबाट। यो अलि चाहिँ रक प्याटर्नमा छ, अलिकति हाई पिचमा छ। यो पैसा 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 खै कसले बनायो पैसा, यो पैसा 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 खै कसले बनायो पैसा, न जन्मिँदा ल्यायो पैसा, न मर्दा लान्छौ पैसा, न जन्मिँदा ल्यायो पैसा, न मर्दा लान्छौ पैसा, शत्रु कमाउने पैसा, मित्र गुमाउने पैसा, शत्रु कमाउने पैसा, मित्र गुमाउने पैसा, यो पैसा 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 खै कसले बनायो पैसा।
यो सबैको जिन्दगीमा मेल खाने हैन?
हजुर
शत्रु कमाउने पनि पैसा, मित्र कमाउने पनि पैसा, केही आफूलाई चाहिएको कुरा गर्ने पनि पैसा हैन?
मित्र
यो भन्दै गर्दाखेरि, यसरी यो गीतहरू गाउँदै गर्दाखेरि मलाई सोध्न मन लागेको कुरा, तपाईँलाई गीत गाउनको लागि चाहिँ स्टुडियोमा सजिलो अर्थात् स्टेजमा सजिलो अर्थात् यहाँ चिया गफमा सजिलो?
स्टुडियोमा चाहिँ गाह्रो, स्टुडियोमा चाहिँ एकदमै गाह्रो छ। हुन त अहिले टेक्नोलोजी एआई भन्ने आएको छ, अटो ट्युन भन्ने आएको छ, तर म व्यक्तिगत चाहिँ म कहिले पनि प्रयोग गर्दिनँ अटो ट्युन। बरु म त्यो गीतलाई गाउनलाई एकै महिना लगाओस्, जस्तो यो पैसा पैसा गाउँदाखेरि पनि मलाई लगभग एक महिना जति लगाएको थियो मैले, होइन।
हजुर।
अब तर आजकल मान्छेले अटो ट्युन गरेर एआईको युज गरेर गाउँछ। स्टुडियोमा चाहिँ गाउन गाह्रो छ, किनभने त्यहाँ हरेक चाहिँ त्यो तपाईँको चाहिँ लाइन अप सबै कुराहरू मिल्नुपर्ने हुन्छ। अनि यसरी नर्मली गाउँदा अलि सजिलो, हामी चिया गफमा गर्दाखेरि होइन, अब त्यस्तो अलि हार्ड हुँदैन। अनि स्टेजमा गाउँदा चाहिँ एउटै कुराको डर हुन्छ क्या, दर्शकले चाहिँ कतिको एप्रिसिएट गरिरहेछ कि छैन भन्ने कुराहरू। हुन त त्यहाँ सुरतालको त्यति मतलब त हुँदैन होइन, तैपनि आफूलाई चाहिँ एउटा डर चाहिँ फिल हुन्छ, मैले गाउँदा दर्शकले कसरी लिइरहेछ भन्ने कुरा चाहिँ त्यो I contact चाहिँ एकदमै हुन्छ। अनि त्यो भनेको चाहिँ फेरि ओरिजिनल फिडब्याक हो है। जब हामी स्टेजमा बसेर दर्शकको अगाडि गाउँछौँ त्यो चाहिँ ओरिजिनल फिडब्याक हो। तर हाम्रो सामाजिक सञ्जालमा बुट्टा भरेर राम्रो छ भनेर लेख्नु र त्यो अन the spot दर्शकले भन्नुमा आकाश जमिन फरक छ,
आकाश पातालको फरक छ। तपाईँको यसरी स्टेज प्रोग्रामहरू गर्दै गर्दाखेरि कुनै फ्यानसँगको रोचक अनुभव छ?
एकदमै छ। यो चाहिँ मलाई यो कतारमा एउटा प्रोग्राममा मैले गीत गाइरहेको थिएँ, अनि म गीत आफ्नो पनि गाउँछु अनि अरू सिनियर दाईहरूको पनि गाउँछु। अनि मैले दीपक बज्राचार्य दाईको गीत धेरै गाउँथेँ क्या, मनमगन। अनि मैले यो गीतको बारेमा एउटा लेख पनि लेखेको थिएँ, मनमगन जस्तो ज्ञानम स्टाइल देश पासियो भनेर भाषै नबुझेको गीत पनि संसारभरि फैलियो भने हाम्रो मनमगनलाई नि फैलाउनु पर्छ भनेर मैले विभिन्न ठाउँहरूमा गाउँथेँ। अनि कतारमा एकजना बहिनी आउनुभयो, दाइ म तपाईँको ठुलो फ्यान भन्यो। अनि मैले ए हो भने, अनि एउटा फोटो खिचौँ हजुरसँग भने हुन्छ भने, अनि मलाई तपाईँको गीत कस्तो मनपर्छ नि भने, कुन गीत भने मनमगन भने। अनि मैले उहाँलाई मनमगन मेरो होइन हजुर, मैले गाएको मात्रै हो, यो दीपक बज्राचार्य दाईको गीत हो, तपाईँ झुकिनु भयो भने कि।
ए अह
अनि मेरो प्रायः सोसल यो के अरे नेटवर्कमा मेरो भिडियोहरूमा मैले दाईको गीतहरू गाएर राखेको हुन्छु नि त। अनि मैले यो कुरा दीपक दाईलाई सुनाएको थिएँ, अनि दाईले मलाई जिस्काउनु भएको थियो, अब तिमीलाई रोयल्टी लिनुपर्छ मैले भनेर।
अह रमाइलो अब।
एउटा रमाइलो इन्सिडेन्ट थियो। अरू त अब धेरैले एप्रिसिएटै गरेको छ, एकदमै राम्रो छ भन्छ होइन, तर त्यसको मतलब म फुर्किएर फेरि भोलिदेखि त्यो उ गर्ने त होइन, तर प्रायःले मलाई राम्रै भनेको छ।
हजुर। हुन्छ, राम्रो गरिराख्नु भएको छ, अझ धेरै राम्रो गर्दै जानुहोस् र हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर धन्यवाद।
जाँदा जाँदै तपाईँको फ्यान फलोवर्सहरूको लागि के छ सन्देश?
सर्वप्रथम त पुनः एकचोटि हाम्रो सङ्गीता बहिनीलाई धेरै धेरै धन्यवाद, इन्टायर टिम प्राइम टेलिभिजनका परिवारलाई धन्यवाद, चिया गफ हेरिराख्नु भएको दर्शकलाई धन्यवाद, यतिन्जेल झेल्नुभयो। मेरो नयाँ गीत आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला, कमी कमजोरीहरू छ भने भनिदिनु होला होइन, त्यही त हो नि, अरू त होइन, गीत सङ्गीतलाई माया गर्नुहोस्। जय नेपाली सङ्गीत।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र यो मिठो गफको लागि।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
अन्त्यमा आजको चिया गफमा चिया मिठो लाग्यो अर्थात् गफ?
मलाई दुइटै मिठो लाग्यो होइन, तपाईँसँग बस्नै रमाइलो लाग्यो मलाई, तपाईँको हाँसो नै मनपर्छ मलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ सिङ्गर रविन महर्जनज्यूसँग। उहाँका गीतहरूलाई सुन्ने प्रयास गऱ्यौँ, अपकमिङ प्रोजेक्टहरू के के छन्, सँगसँगै उहाँको यात्राको बारेमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।